बिचरा दाइलाई ढिला भयो भन्न थियो यार, म त माया पो लान थाल्थेँ यार। एक कल हानौँ ल। खुट्टै उयो भइसक्यो, तल खुट्टै दुखिसक्यो मेरो। ल मा नम्बर बिजी लिँदैन क्या सामान, काटिदिरह यार कल। सो वाट्सएप गाइज है, अनि यतातिर चाहिँ आज चाहिँ म कहाँनिर छु भन्दाखेरि चाहिँ यतातिर पुष्पलालतिर छु है, अनि सामान पुऱ्याउन आएको छु। अनि त्यही हो, यहाँ मान्छे चाहिँ कुरिरहेको छु म। अनि यस्तो छ कि चार्जर यो पावर ब्याङ्कै लिएर हिँडेँ मैले चाहिँ, हेर्नु नि यहाँ पावर ब्याङ्कै लिएर हिँड्दै कि। अनि सो त्यही हो, यतातिर चाहिँ म मान्छे कुरिरहेको छु। सो अलिकति ढिला भए आज चाहिँ फेरि उता दिदी घर पनि जानुपर्ने छ। अगाडिको अङ्कल आस खतरा हेर्न गाजा भरेर हानिराखेँ, पुरै गाजा भरेर खाइराखेँ खतरा तरिकाले है। त्यो अङ्कल त मारिहाल्छ चिया पनि डेन्जर यार यो अङ्कल त। सो त्यही हो, यही अङ्कल हो कि जस्तो लागिरहेको थियो तर होइन रहेछ। अनि त्यहाँ हेर्नु न अगाडि, ल यो कलरै के कपडा लगाएको होला भन्छु कि म। सो आउनु नै भएन कति, फेरि यो मोबाइल फेरि बेला बेलामा टच हुँदैन झन्। अनि यो मोबाइल नयाँ थियो होइन, मोबाइल नयाँ थियो। अनि मैले यता यो चार्ज गर्दै चलाउँदा यस्तो घाममा चलाउँदाखेरि चाहिँ मोबाइलै ल हेर्नु न यस्तो अड्क्यो यो, अब बिग्रिएला जस्तो भइसक्यो मोबाइल नै। अनि त्यही हो। हेलो हजुर, कसको? ए उहाँको छैन, अब उहाँको लिएर जाँदैछु म। हजुर अँ, कुरा त गरिसकेँ मैले, भर्खर पनि गरेको, अघि नै गरेको, वहीँ बस्नु भइरहेको अरे। हजुर अँ, सामान मैसँग लिएर हिँडेको छु, अब लगिदिन्छु। ल ल ढुक्क भएर बस्नु न ल। अनि यस्तो हुन्छ है, अनि सामान चाहिँ कुनै सामान ढिला भयो भने चाहिँ लास्ट उयो हुन्छ, त्यही भएर यहाँ चाहिँ फास्ट कुन थियो यार नम्बर, यही होला सायद। पुष्पलालमै हो, को हो को हो यार, चिन्दै चिन्दैन। लास्ट ढिला भइसक्यो यार। त्यो त कहाँ हो कहाँ हो, फेरि त्यता फेरि गइदियो भने भेन्डरले मार्छ मलाई। यस्तो छ है ल, टक्कै यत्तिकै बसेर नि दिनभरि यहीँ मात्रै बस्यो भने पनि भ्लग हुने रहेछ यार। ल यता यता आउनु नै भएन यार, छ्या गाह्रो भयो यार मलाई यार। अब चाहिँ जानु पर्ला जस्तो लाग्यो मलाई, किनकि आउनु नै भएन नि त। जोडी राम्रो छ है ल, ए ल आउनु नै भएन यार, लास्ट ढिला भइसक्यो। उता त्यता पनि छोडेर गइसक्यो होला सायद, यत्तिकै अल्छिन भयो यार। रुक्नु ल, मोड्दैछु। ए मैले तपाईँलाई देखेँ। डन हानिदिन्छु क्या बुढोले।
कति भने अरे?
यसको टक्कै 1750।
1750।
हजुर
1700 पनि भएन।
भएन नि।
भएन। त्यो राख।
यो सामानहरू हो अनलाइनको। हजुर अनलाइनको सामानहरू, अर्डरको सामानहरू। यो त कपडा होला। ल त खुला।
कपडा यो ल्याइदियो कि घरको लागि हो कि? 1750। खै के को यो सादा हो।
ल हस्, धन्यवाद अङ्कल, गर्नु ल।
ल प्लास्टिक दिँदैन?
प्लास्टिक त हुँदैन फेरि हामीसँग, त्यति लिएर जानुपर्ने भयो नि त, त्यति लिएर जानुपर्ने भयो, प्लास्टिकै हुँदैन। ल हस्, धन्यवाद तपाईँलाई। ल ए ल, अब चाहिँ डाइरेक्ट रातमाटी जानुपर्ने हुन्छ। सामानहरू चाहिँ नझरोस् है, फेरि अलिकति यहाँ छुट्टै सिन हुन्छ। अब चाहिँ डाइरेक्ट रातमाटी जानुपर्ने हुन्छ। अनि खुट्टाको सामानलाई चाहिँ मैले खुट्टाले नै अटाइरहेको छु। जानमा जा, मोज गर। अनि यो चाहिँ स्ट्यान्ड चाहिँ मलाई निकालिदियो जस्तो लागिरहेको के, किनभने चाहिँ यसले गर्दा चाहिँ अलिकति लुक्स नराम्रो देखे जस्तो पनि लाग्छ मलाई स्कुटीको होइन, त्यही हो। अनि हाम्रो अफिस भने कि मैले यहाँनिर, तर होइन यो पहिलाको अफिस चाहिँ यहाँ है यतातिर थियो। अनि मैले चाहिँ हाम्रो अफिस यहाँनिर छ है भनेर भन्न थालिरहेको छ कि। ल अब जाउँ न, मैले यस्तो कुदाउँछु यहाँनिर, यस्तो कुदाउँछु, तर म धेरै कुदाउँदिनँ ल। अब चाहिँ डाइरेक्ट रातमाटी पुग्नुपर्ने हुन्छ। सो त्यो दाइलाई चाहिँ अति नै ढिला भइसक्यो जस्तो लाग्यो मलाई, किनकि भेन्डरले नि उयो गरिरहेको थियो, कल गरिरहेको थियो, भाइ भएन भाइ भएन भनेर। अब चाहिँ अति नै ढिला भयो जस्तो लाग्यो मलाई। के जे होस् अर्जेन्ट सामान हो यो चाहिँ। अनि हामीले चाहिँ ओइ ल ल झन्डै हान्दा यार, के गरे हो, झन्डै हान्दा यार। अनि कता यार, कता गयो? ए ल ल गइ ल ल यार। अनि जो केटाहरू भेट्छ यही बाटोमा, भाइलाई हान्थ्यो क्या। अनि त्यही हो। अनि जाउँ ल, बिस्तारो जाउँ। कस्तो ऱ्याक गर्दैछ यार। मेरो स्कुटीमा तेल पनि छैन। अनि आज चाहिँ हामी धेरै ठाउँ पुग्नुपर्छ है। यो एक लाइन तेलले हामी कमानेदेखि लिएर होइन, कमाने पुरै राउन्ड हान्नुपर्ने हुन्छ कि। अनि यति तेलले चाहिँ मलाई पुग्दैन जस्तो पनि लाग्छ। सो तर म बाङ्गो बसेको छु ल केटाहरू, यो बाङ्गो देख्यो भनेर उयो नमान, म बाङ्गै बसेको छु, किनकि यो अडाउनुको लागि चाहिँ उयसको मात्रै सपोर्टले भएन, खुट्टा उयो गरेर बाङ्गै बस्नुपर्ने भयो। अनि यहाँ चार्ज पनि गरेको छु मैले, एकदमै पावर ब्याङ्क किनेको नि फाइदा भयो यार यो कामको लागि चाहिँ। अनि त्यही हो, अब चाहिँ म यहाँबाट जान्छु। अति ढिला भएछ यार, हेर्नु न झप्पाइ त्यहाँबाट बाटो काटिदिइरहेको छ भने माथा झप्पाइ त्यहाँबाट बाटो काटिदिइरहेको यार। अब त्यही हो, यसको अब स्कुटीको साउन्ड सुनाइदिनु हुन्थ्यो तपाईँहरूलाई, अब साउन्ड सुनिँदैन। त्यही हो, सामान चाहिँ अझै टन्नै पुऱ्याउनु बाँकी छ भनौँ न, हातबाट पनि चलाइदिन्छु मैले चाहिँ। सामान चाहिँ अझै बाँकी छ मसँग। क्रस फायर हो क्या पछाडि, होइन एमटी रहेछ है, एमटी लभर है केटाहरू। ल है एमटीले नि तर दामी त दामी हो नि, बबा कुद्छ। तर अति नै मेरो बाइकले साउन्ड फ्यालिरहेको जस्तो लाग्यो कि मलाई चाहिँ। के बनाउनु पर्ने भए हो कि के हो, स्कुटीले यस्तो साउन्ड त फ्याल्नु नपर्ने हो। अनि त्यही हो, अब त्यो दाइलाई चाहिँ मैले आधी घन्टामा आउँछु भनेर भनेको थिएँ, तर आधी घन्टा चाहिँ अलिकति बढी नै हुन थालिसक्यो जस्तो लाग्यो। त्यही पनि म जाँदैछु। अब मान्छे ल हेर्नु न, ला के गरेँ त्यो यार, म यस्तो आइरहेको छु होइन, यताबाट स्पिड आइरहेको छु, त्यसले देखिरहेको छ त होइन, त्यही पनि ढकाल देखामा, त्यही पनि गइदेखा अब रोकोस् भनेरमा। अनि त्यस्तो चाहिँ गर्नु भएन अलिकति होइन, असर पर्छ हामीलाई। लालबरी लालबरी जाउँ ल। अब अलिकति यतातिर अल्झियो भने त नि होइन केटाहरू होइन, माछ कसम खुकुरी हान्छ, खुकुरी छिराइदिनै पर्ने हुन्छ। अब के गर्नु त, अप्सनै छैन, अप्सनै छैन क्या हामीसँग। अब जाउँ ल, अप्सनै छैन। अब अलिअलि रिस्क त लिनै पर्यो, कुदाउनै पर्यो होइन। तर साउन्ड मात्रै घ्यार घ्यार घोर घोर जस्तो देखिरहेछ, तर रियलमा चाहिँ त्यस्तो डेन्जर चाहिँ कुदाएको छैन है। साउन्ड चाहिँ अलिअलि घ्यार घ्यार घोर घोर देखिरहेछ। ल ल ल ल, डाइरेक्ट बाटो काट्नु छैन, तर चिने मान्छे हो कि त्यो चाहिँ, डाइरेक्ट बाटो काट्नु छैन, जहाँ पायो त्यहीँबाट हिँड्यो, डिस्टर्ब गर्यो बाइक। ल ल ल, ओइ मा, ओइ ओइ झन्डै ओइ बहिनीहरू हेर्नु न है, बहिनीहरू है फेरि त्यो फेरि गिद्धै नजर लाउने होइन है। फेरि यो गाडीवालासँग चाहिँ म ठोकिन्छु ठोकिन्छु जस्तो पनि फिल भइरहेको मलाई, किनकि यसले पनि मेन्टेन गरेको छैन।
ल नजाउँ ल, यो ट्रकवालाले स्योर हान्छ कि ओभरटेक, थाहा थियो कि मलाई, त्यही भएर नगए कि म केटा देखेँ मेरो दिमाग। ऊ हेर्नु न ओभरटेक हानिहाल्छ कि ट्रकहरू, डरै छैन नि त योहरूलाई, योहरूलाई डर छैन नि त खासै। अनि त्यही हो, सामान चाहिँ अब तिनवटा सामान बाँकी छ, अब यो तिनवटा दिएर चाहिँ अब म यसो घरतिर लाग्छु। सो सामान चाहिँ नझरोस् ल, फेरि साइडबाट झरेर कि म वहाँसम्म पुग्नु पनि सामान पनि झर्नु पनि भयो भने त फेरि बिजोग हुन्छ नि त। त्यही हो, अब बिचरा त्यो दाइ चाहिँ कुरेको कुरै होला होइन, सामान लिन्छु भनेर। उताबाट पसलवालाले नि ऱ्याक गर्छ कि सामान लिएन भने चाहिँ किन नलिएको एन त्यान भनेर अब कराउनुहुन्छ, त्यही भएर नि लिन खोज्नु भएको होला सायद जहाँसम्म लाग्छ। अब जाउँ ल, फेरि यो ट्रकले ओभरटेक हान्छ कि उकालोमा, थाहा होइन, त्यही भएर अलिकति मानेन यो मनले जानलाई अगाडि, मानेन कि मनले मानेन कि नजा सदा नजा भनेर, तर म जान्न ल, होस् जान्दिनँ म। हेर्नु न अघिदेखि ओभरटेक गर्ने सिनमा कि किन पछाडिबाटै ओभरटेक गर्दै ओभरटेक गर्दै यो मान्छे चाहिँ अगाडिसम्म आइसक्यो होइन। हेर्नु न म त ल्याम्मै छिर्ने के, हेर्नु न यसको यो पाता ल्याम्मै छिर्ने के म। ए तर सबै देखिरहेको छु मैले, देखिरहेको छु ल। अब चाहिँ जाउँ ल, अब चाहिँ जाउँ ल, अब रोकेर रोकिँदैन, ए अब रोकेर रोकिँदैन, छेकेर छेकिँदैन, हेरेर हेरिँदैन। त्यो दाइको कल आयो क्या भनेको होइन रहेछ है। त्यस अहिले चाहिँ हामीलाई यो कल उठाउनु अलिकति उयो छ के, कल उठाउनु अलिकति इम्पोर्टेन्ट छैन, किनकि अब अफिस पनि तर ठिक छ, किनकि त्यहाँ अब त्यो दाइको सामान त जसरी नै पुऱ्याउनु पर्छ आज, पुऱ्याएन भने अब त्यही हो हालत होइन। त्यही भएर जाउँ, सामान झर्न लाग्यो मेरो तलबाट। बिचरा दाइलाई ढिला भयो भन्ना थियो यार, म त माया पो लान थाल्थेँ यार। एक कल हानौँ ल, खुट्टै उयो भइसक्यो, तल खुट्टै दुखिसक्यो मेरो। धेरै स्पिड चाहिँ नहान्नु ल, अलिकति आफ्नै स्कुटी हो, माया गरेर चलाउनुपर्छ। त्यही 40-45 ल ल हेर्नु न यस्तो स्पिड ल्याम्मै यसो गर्छ, स्लो गर्छ फेरि गाडीवालाहरूमा तिमीहरू। ओहो हर्न चाहिँ हावा तान्नु पर्छ कि त्यहाँ उयो साइलेन्ट बाटो बसिरहेको देखिरहेको त, हर्न किन बजाउनुमा। जाउँ ल, केही हल्ला नगरिकन। 56सम्म पुग्यो है स्पिड हाम्रो। जे होस् यतातिरको मौसमहरू नि राम्रै छ। ऊ कुद्छ के ल हेर्नु यो बुलेटवाला, एकछिन नजानु त यार प्लिज प्लिज। जाउँ ल अलि फास्ट जाउँ के, तर लिने मान्छे त जसरी नै लिइहाल्छ होइन, त्यो हामीले फास्ट ढिला भनेर त्यो उयो नै फरक नै पर्दैन। फेरि कल आयो यार यो मान्छेको, फेरि कल आयो। अब म यता बाहिर निस्किसक्यो, अब त्यो दाइले त पक्कै गरेको होइन, त्यो दाइको नम्बर फरक छ होइन, तर पनि त्यो दाइलाई एकचोटि गरिहेर्छु यार, म चार्जिङ स्टेसनमै छु दाइ भनेर भनिहाल्नु पऱ्यो, किनकि मैले यो कल उठाएँ भने यहीँनिर झुलिन्छ 4-5 मिनट, त्यो त उता ढिला हुन्छ त्यो दाइलाई। ल यसले फेरि यस्तै गर्छ कि, त्यही भएर जाउँ अब। जे होस् यो मोबाइल झर्ला जस्तो लागिसक्यो मलाई फेरि एकचोटि। छ्या यस्तो भागम भाग किन जस्तो पनि लाग्छ फेरि मनलाई होइन, मनले किन किन यसरी भागेर गर्छस्, आज नलिने मान्छेले भोलि लिन्छ भनेर भनिरह होइन, तर पनि अह ल यो मेरो सामान झर्न लाग्यो यार, सामान झर्न लाग्यो यार केटाहरू यार, झऱ्यो भने त कचाकै खुल्छ नि फेरि गाडीले फेरि, तर झर्दैन, एकछिन झर्दैन, झर्दैन, एकछिन झर्दैन, त्यहाँसम्म जाउँ ल। यहाँ फेरि खाल्टो छ के, यहाँ खाल्टो छ, अनि त्यो खाल्टोमा पर्छ कि ल्याम्मै स्कुटी बाइकहरू चाहिँ, अटोवालाहरू पर्दैन, गाडीवालाहरू पर्दैन होइन, स्कुटी बाइकवालाहरू चाहिँ पर्छ कि खाल्टोमा। ऊ मा कस्तो खाल्टोमा पऱ्यो के, ढाडे नचक्क भयो मा।
अनि त्यही हो, अब चाहिँ दाइलाई 3 कल यार, 3 कल। अब त उठ्यो ल, फेरि मोबाइल टच भएन है, मोबाइल टच भएन है। लालबरी लालबरी। हेलो हेलो, म यहाँ टक्कै यो रातो माटे चौकीमा आइपुगेँ।
कहाँ हुनुहुन्छ? ए म त शीतलमहल चोक छ त।
हो र?
शीतलमहल चोक भनेर तपाईँ भने त्यसको अगाडि
ए अँ, हाम्रो त्यो अफिस चाहिँ त्यहीँनिर छ, शीतलमहल चोकमा।
कहाँनिर छ? कहाँनिर छ?
टक्कै त्यो वडा नम्बर 4 को पारिपट्टि हेर्नु, त्यहीँनिर छ ल।
वडा नम्बर 4 को पारिपट्टि के अफिस भन्नु त?
हजुर अँ, यो नेपाल can move भनेर छ हेर्नु त।
एकछिनै पढै।
ए ल, नेपाल can move, रातो बोर्ड छ हेर्नु त, रातो बोर्ड, सिसाको ढोका छ।
यहाँ चाहिँ पारी वडा नम्बर 4 भन्दा अगाडि नेपाल
can move भनेर रातो एउटा बोर्ड छ हेर्नु त, सिसाको ढोका छ, त्यही हो, त्यहाँ छिर्नु त सामान दिनुहुन्छ।
नेपाल क्यान
हजुर हजुर, त्यही हो त्यही हो, त्यहाँ जानु त सामान दिनुहुन्छ तपाईँको।
त्यही गयो हुन्छ।
हजुर हुन्छ हुन्छ, ल ल दाइ ल।
ल ल ल।
अनि यसो मान्छे चाहिँ सामान लिन आएको रहेछ होइन, त्यो यसो अर्को दाइलाई कल गरौँ ल। कसम त्यो दाइ गइसकेको रहेछ भने होइन, भेन्डरले मलाई यस्तो सराप्छ होइन त। साफा ल, नम्बर पनि छैन फेरि हेर्नु नि त्यो दाइको। ल ए यहाँ रहेछ, यहाँ रहेछ। सो अहिलेको लागि चाहिँ म मोबाइलमा हेरेर स्कुटी चलाइरहेको छु है।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
ल मा नम्बर बिजी, लिँदैन क्या सामान,
तपाईँले डायल गर्नुभएको केही समयपछि पुनः डायल गर्नुहोस्।
काटिदिइराख यार कल, कल काटिराख यार, महाकसम कल काटिराख यार। ल उहाँबाट आएको के अर्थ रह्यो र यसरी कल काटेपछि त।